विश्वमा शान्ति, विकास, समानता र मानव अधिकार जस्ता क्षेत्रहरूमा भन्दा किन युध्द र हतियार निर्माणमा बढी लगानी हुन्छ? सन् 2024मा विश्वव्यापी सैन्य खर्च रेकर्ड 2718 अर्ब डलर पुगेको छ, जुन अघिल्लो वर्षभन्दा 9.4% बढी हो। यो रकमले विश्वको भोकमरी अन्त्य गर्न वा जलवायु परिवर्तनसँग लड्न पर्याप्त हुन्थ्यो, तर यसलाई हतियारमा खर्च गरियो। यसले हामीलाई कता लैजाँदैछ र यसको समाधान के हो? यसबारे जानकारी बटुल्ने प्रयास हो यो। विश्वमा सैन्य खर्च बढ्नुका मुख्य कारणहरू छन्। पहिलो, भूराजनीतिक तनाव। अमेरिका, चीन र रुस जस्ता शक्तिहरूबीचको प्रतिस्पर्धा र द्वन्द्वहरू, जस्तै युक्रेन रुस युद्ध वा मध्यपूर्वका समस्याले देशहरूलाई हतियार दौडमा धकेल्छ। दोस्रो, आर्थिक फाइदा। सैन्य उद्योगले रोजगारी सिर्जना गर्छ र प्रविधिमा नवीनता ल्याउँछ, जसले अर्थतन्त्रलाई फाइदा त पुग्छ, तर यो तत्कालीन फाइदा मात्रै हो। अनि तेस्रो छ अविश्वास र सुरक्षा चिन्ता। देशहरूले आफूलाई सुरक्षित राख्न सैन्यमा लगानी गरेको भन्छ, तर यसले थप अविश्वास बढाउँछ। चौथो र अन्तमा, शान्ति र विकासमा कम प्राथमिकता दिनु। सैन्य खर्चले राजनीतिक फाइदा दिन्छ, जबकि शान्ति निर्माणमा गरेको लगानीले तत्कालीन रूपमा परिणाम त देखाउँदैन। त्यसकारण परिणामस्वरूप विश्वले युद्धमा बढी पैसा खर्च गर्छ, जबकि शान्ति, शिक्षा र स्वास्थ्यमा कम। यो पनि शक्ति राष्ट्रहरूले बढी खर्च गर्छन्। विकासोन्मुख देशहरूमा भने रक्षा बजेट निकै कम हुन्छ। यसले हामीलाई कता पुर्याउँछ? यो प्रवृत्तिले विश्वलाई असुरक्षित र असमान बनाउँछ। आर्थिक रूपमा 1% सैन्य खर्च बढाउँदा 20 वर्षमा आर्थिक वृद्धि 9%ले घट्छ, एक तथ्याङ्कले यो भन्छ। यसले विभिन्न देशहरूको राष्ट्र ऋण बढाउँछ र शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रबाट रकम कटौती गर्छ। सामाजिक रूपमा यसले असमानता बढाउँछ। पर्यावरणीय रूपमा हेर्ने हो भने सैन्य क्रियाकलापले जलवायु परिवर्तन बढाउँछ नै, किनकि यो निर्माण गर्दा उद्योगबाट निस्किने हानिकारक चिजबिजहरूले पर्यावरणमा असर गर्ने नै भयो। विश्वव्यापी हिंसाको आर्थिक प्रभाव 19 ट्रिलियन डलरभन्दा बढी छ, जसमा सैन्य खर्चको हिस्सा एकदम ठुलो रहेको छ। यसले दिगो विकासका लक्ष्यहरू SDGs, sustainable development गोल्सलाई बाधा पुर्याउँछ र भावी पुस्तालाई बोझ पार्छ नै। समग्रमा यो हतियार दौडले शान्तिभन्दा द्वन्द्व बढाउँछ। यसलाई कसरी परिवर्तन गर्ने त? समाधान सम्भव छ। पहिलो, कूटनीति र अन्तर्राष्ट्रिय सहयोगलाई प्राथमिकता दिने। संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरूलाई मजबुत बनाउने र स्वतन्त्र बनाउने। दोस्रो, सैन्य खर्च घटाउने। 15% कटौतीले 387 अर्ब डलर मुक्त गर्छ, जसले जलवायु परिवर्तनसँग लड्न पर्याप्त रकम निर्माण गर्छ। यो रकमलाई विकास, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने। तेस्रो, पारदर्शिता बढाउने र जनचेतना फैलाउने। अभियानहरू बढाउने, जस्तै मुभ the money जस्ता अभियानले सैन्य लगानीबाट मानव अधिकारमा पैसा सार्न सक्छ। अन्तमा देशहरूले अनावश्यक हतियार प्रणाली बन्द गर्ने र शान्ति निर्माणमा लगानी बढाउने। विश्वलाई शान्ति र विकासतर्फ लैजान हामी सबैको भूमिका छ। सैन्य खर्च घटाएर हामी एक सुरक्षित र समान विश्व बनाउन सक्छौँ। तपाईँले के गर्न सक्नुहुन्छ? शान्ति अभियानमा सहभागी हुनुहोस्, नेताहरूलाई दबाब दिनुहोस् र यस विषयमा छलफल गर्नुहोस्। आजलाई यति, धन्यवाद।